सर्कल। ल, आजदेखि चाहिँ हामी सर्कल भन्ने च्याप्टर सुरु गर्छौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ। यसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ च्याप्टर नम्बर 18 सम्म सकायौँ र आजदेखि चाहिँ हाम्रो नयाँ च्याप्टर सुरु भयो। यो च्याप्टर चाहिँ सर्कल है, सर्कल सुरु गर्छौँ। केही त्यस्तो गाह्रो कुरा, गाह्रो टपिक त होइन, तर अलिकति लोजिकल्ली स्ट्रङ हुनुपर्छ है। यसको लागि चाहिँ अब चाहिने कुराहरू भनेको त्यही, हामीले यसमा चाहिँ पेरिमिटरहरू पढिन्छ है, एरिया अफ सर्कलहरू पढिन्छ, अनि सेडेड पोर्सनको एरिया निकाल्ने अथवा अनसेडेड पोर्सनको एरिया निकाल्ने, यस्ता यस्तै कुराहरू चाहिँ हुन्छन्। खासै गाह्रो हुँदैन। ल सुरु गरौँ। सुरुमा चाहिँ हामीले अब त्यही यसको बेसिक फर्मुलाहरू जान्नु पर्यो, त्यस पछाडि हामीले अरू कुराहरूतिर लागौँला है त। ल, के छ हाम्रो टपिक? सर्कल। सर्कलमा चाहिँ हामीले अब पहिला त के कुरा थाहा पाउनु पर्यो भन्दा यसको पेरिमिटर अनि यसको एरिया, यति कुरा थाहा पायो भने लगभग धेरै कुरा कभर हुन्छ है तपाईँहरूको यो बिएलईको लागि। अब पहिला सुरुमा हामी पेरिमिटरको बारेमा कुरा गरौँ। पेरिमिटर जेनरल्ली हामीले पेरिमिटर भनेको के बुझेको हो? सम अफ अल साइड्स भनेर बुझेको हो। ल मानिलिउँ हामीसँग कुनै एउटा सर्कल छ अरे। अब यसमा त साइड हुने कुरो त भएन, यसमा साइड हुँदैन, तर यसमा पनि पेरिमिटर चाहिँ एक्जिस्ट गर्छ। त पेरिमिटर भनेको के हो त? अब एउटा स्क्वायरसँग कम्पेयर गर्नु यसलाई। जस्तै एउटा स्क्वायर भयो, यो स्क्वायर भएको भए हामीले के गर्थ्यौँ? पेरिमिटर भनेको के थियो? यो पोइन्टदेखि हामीले हरेक यो पुरै भाग यहाँदेखि यहाँसम्मदेखि यहाँसम्मदेखि लिएर यतादेखि लिएर यहाँसम्म यो पुरै कभर गरेर हामीले मेजर गर्थ्यौँ र यसलाई नै हामीले के भन्ने गर्थ्यौँ? यसलाई नै हामीले पेरिमिटर भन्ने गर्थ्यौँ। त्यस्तै केस चाहिँ यसको सर्कलमा पनि हुन्छ। जस्तै मैले यो पोइन्टदेखि सुरु गरेँ भने यसमा पनि त्यस्तै हो। यो हरेक यो पुरै जुन छ नि यसको सर्कमफेरेन्स, यो बाहिर बाहिरको भाग, यो सबै भागलाई कभर गरेर हामीले यसको लेन्थलाई नै, यसको मेजरलाई नै हामीले पेरिमिटर भन्ने गर्थ्यौँ। अब एउटा सानो एक्सपेरिमेन्टको बारेमा कुरा गर्छु। यो चाहिँ पहिल्यै लिइएको एक्सपेरिमेन्ट हो। अब हिस्ट्रीको बारेमा त्यति धेरै डेप्थमा पनि नजाउँ, के भएको थियो मात्रै बुझौँ है। के गरिएको थियो भन्दाखेरि त्यतिखेर चाहिँ पेरिमिटरको केसमा चाहिँ यसरी के सर्कलहरू लिइयो है, डिफ्रेन्ट डिफ्रेन्ट साइजको सर्कलहरू विथ डिफ्रेन्ट डायमिटर, उनीहरूको छुट्टा छुट्टै डायमिटर थियो। र त्यसमा चाहिँ के गरिएको थियो भन्दाखेरि त्यो एक्सपेरिमेन्टमा एक्ज्याक्टली गरिएको चाहिँ के थियो भन्दाखेरि हामीले यस्तो गरिएको थियो कि धागो हुन्छ नि, धागो डोरी लिएर यो पोइन्टदेखि स्टार्ट भयो भने ठ्याक्कै यसको एजमा, यसको छेउछेउ यो बिट बिटमा मिलाएर ठ्याक्कै एउटा गोलो बनाइएको थियो र यो डोरीको मेजरमेन्ट लिइएको थियो। मानौ अब यसको एक्स आयो होला, कति आयो होला, आएको थियो केही होइन। त्यसै गरी अर्कोको पनि यसरी नै हामीले गोलो बनाएर चाहिँ यसको एजबाट एउटा डोरीले नापेको थियौँ र त्यो डोरीलाई चाहिँ थियौँ भन्दा नि उहाँ म्याथमेटिसियनहरूले गर्नुभएको थियो है। अनि त्यसको पनि हामीले डोरीको मेजरमेन्ट लियौँ यहाँदेखि यहाँसम्म। र अर्को सबैभन्दा ठुलो यसको पनि त्यसरी नै डोरीले नापियो र यसको मेजरमेन्ट लिइयो। अब केही न केही त होला नि रिलेसन भनेर खोज्दै गयो, खोज्दै गयो, धेरै कुरासँग यताउता चाँजो पाँजो मिलाइयो है। योसँग चेक गर्छु हुँदैन, उसँग गर्छ हुँदैन। लास्टमा चाहिँ यो डायमिटर भन्ने बुझ्नुहुन्छ नि, डायमिटर भनेको the longest chord भन्ने पनि भनिन्छ है। तपाईँहरूले अहिलेसम्म पढ्नुभएको त छैन होला, यसलाई लङ्गेस्ट कर्ड पनि भन्छ। यो बिचदेखि ठ्याक्क च्वाट्ट काट्यो भने यसलाई चाहिँ हामीले डायमिटर भन्छौँ के, यो भागलाई। अनि यो डायमिटरसँग चाहिँ के रहेछ भन्दा यसको लेन्थ, यो थ्रेडको लेन्थ र डायमिटरको रेसियो चाहिँ सधैँ एउटै आउने रहेछ के। जताबाट तानेर जत्रो ठुलो सर्कल होस्, जत्रो सानो सर्कल होस्, जुन सर्कलबाट गर्दाखेरि पनि हामीलाई त्यसको लेन्थ चाहिँ एउटै भएको पाइँदो रहेछ। हो, त्यस पछाडि के थाहा पाइयो, यहाँनिर चाहिँ एउटा केही कमन चिज छ जसले चाहिँ यसलाई एफेक्ट गरिरहेको छ, यो लेन्थलाई एफेक्ट गरिरहेको छ।
त्यसले नै हामीलाई धेरै कुरा खुलाउँछ भन्ने चिज भइसके पछाडि त्यो रेसियो चाहिँ पोइन्ट गरियो, रेसियो पोइन्ट गरियो। रेसियो भनेको चाहिँ 13.142857143 यही थियो, यति आएको थियो। 143 143 87 87 87 871, त्यही हो, यही नै हो है। यो चाहिँ निकाल्नुभयो। त्यस पछाडि यसलाई चाहिँ एउटा नाम दिइयो, Greek word pi, Greek alphabet भन्छ। यसको उच्चारण गर्दाखेरि चाहिँ पिआइई पाई भनेर भनिन्छ। अब यो कतै कतै चाहिँ तपाईँहरूले यसरी स्वाट्ट परेर घुमेको, कतै कतै यसरी घुमेको, अनि कतै कतै यस्तो यस्तो परेको पनि देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ पाई हो है। अनि यो चाहिँ कमन देखियो भनेको त्यो जुन लेन्थ थियो त्यो पुरै सर्कमफेरेन्समा यो एजेसमा घुमेको त्यो डोरीको लेन्थ बाई डायमिटर त्यसको रेसियो भनेको चाहिँ यो पाई देखियो। यो पाई भइसके पछाडि यति हामीले यसलाई क्रस मल्टिप्लाई गऱ्यौँ भने यो लेन्थ भनेको चाहिँ पाई भयो, पाई डी भयो। जबकि यो लेन्थ भनेको के हो त? यसको साइड साइडको यो एरिया, यो जुन छ नि एरिया होइन, यो बाहिरको भाग, यो जुन सर्कलको आउटलाइन छ नि, यो आउटलाइनको लेन्थ हो भनेको यो साइडको, यसको अब यसको त साइड हुने त कुरो आएन, र पनि पेरिमिटरको सेन्स चाहिँ यसले दिन्छ। यसलाई हामीले सर्कमफेरेन्स भन्छौँ। त्यही सर्कमफेरेन्स भनेको चाहिँ के निस्किएछ त? सर्कमफेरेन्स भनेको पाई डी निस्किएछ हो। त्यही दिनदेखि चाहिँ हामीले के भन्न थाल्यौँ? Circumference is equals to pi d भनेर लेख्न थाल्यौँ त्यही दिनदेखि। यसलाई हामीले पेरिमिटर अफ सर्कल पनि भन्ने गरिन्छ है। पाई डी भनेको त्यसरी आएको चिज हो। ल, यो भयो है। अब यसलाई अलिकति डेराइभ गरेर यो डायमिटर भनेको के हो त? डायमिटर भनेको 2R अथवा 2 टाइम्स रेडियस पनि हो। यसैलाई हामीले पाई 2R अथवा 2 पाई आर भनेर पनि पछि भनियो। यो चाहिँ अब पछि डेराइभ गरेको कुरा हो। यस बुझ्नुपर्ने कुरा चाहिँ के हो त? सर्कमफेरेन्स अफ सर्कल भनेको यो अथवा यो, यो मध्ये जुन लेखे पनि हुन्छ, यो चाहिँ हो भन्ने कुरा बुझ्नु पर्यो। ल, यही हो है। अनि त्यस पछाडि जाउँ अब एरियातिर। एरिया भनेको के हुन्थ्यो? एरिया भनेको कुनै पनि अब जस्तै मसँग एउटा कुनै स्क्वायर छ अरे, स्क्वायर भन्दा पनि अब ल रेक्टेङ्गल नै भनौँ, एउटा रेक्टेङ्गल छ मसँग भने यसको एरिया भनेको के हो त खासमा? यसको एरिया भनेको चाहिँ यसले कति चाहिँ यहाँनिर कभर गरेको छ त, यो कति भाग चाहिँ कभर गरेको छ, भैमा कति स्पेस कभर गरेको छ, भैमा राख्दा कति स्पेस कभर गर्छ हो, त्यो चिजलाई चाहिँ हामीले एरिया भन्छौँ है। एरिया है, यो चाहिँ टु डाइमेन्सनमा काम गर्छ, यसले दुईवटा डाइमेन्सन हुन्छ यसको। अनि यो चाहिँ भयो हाम्रो एरियाको कुरा, यो चाहिँ रेक्टेङ्गलको लागि। तर सर्कल छ, अब सर्कलमा पनि निकाल्न मिल्यो, यसमा भएको भए त ल लेन्थ टाइम्स ब्रेथ भनेर निकालिन्थ्यो। यसको लागि चाहिँ के गर्ने होला त भनेर अलिकति दिमाग लगाउनु भयो म्याथमेटिसियनहरूले। अनि यसरी नै हामीले चाहिँ यस्तै सानो सानो यताउता एक्सपेरिमेन्टहरू गर्दाखेरि चाहिँ यसको पनि त्यस्तै केही दामी कुरा भेटियो। र लास्टमा चाहिँ के हुन गयो भन्दा एरिया भनेको चाहिँ पाई आर स्क्वायर रहन गयो, यसरी निस्केको है। अब यो चाहिँ कतै कतै चाहिँ तपाईँहरूले एक्सपेरिमेन्ट पनि यस्तो देख्न सक्नुहुन्छ, एउटा सर्कल भएको हो अनि यो सर्कललाई चाहिँ कस्तो छ भन्दाखेरि म अलिकति देखाइदिन्छु नै। त्यो बिचमा भएन जस्तो छ। यो एरिया चाहिँ कसरी इभोल्युसन, एरियाको कसरी ल्याइयो यो फर्मुला भन्ने कुराको लागि हो यो चाहिँ। ठिक छ, ल यो भयो। अनि यसलाई चाहिँ अब यसरी हामीले सानसानो टुक्राहरूमा एउटा कुनै सर्कललाई काटेको भन्ने छ त्यसमा, त्यो एक्सपेरिमेन्टमा चाहिँ यो भयो। अझै स्मलर पिसेसमा काटौँ है। यसरी मजाले चाहिँ स्मल स्पेस पिसेसमा काटियो यसलाई। के अरे यो हरेक लाइन चाहिँ एउटा डायमिटर हो है, सबै डायमिटरहरू हो है। यसरी सानसानो टुक्रा पारियो, यति सानसानो टुक्रा पारियो कि यो चाहिँ कर्भ हो भन्ने फिल नै हुन छोड्यो के। यो चाहिँ यति सानसानो कि अब कस्तो पिसेस कसरी काटियो भन्दा जस्तै म एउटा सानो अंश मात्रै बनाउँछु है, त्यसको चाहिँ यसरी बनाइयो के, ठ्याक्क यो भागदेखि यहाँदेखि यति मात्रै बनाइयो। ल हेर्नु है, अब यसलाई हेर्नुहोस् न, यो भागलाई हेर्नुहोस् त, यो भागलाई हेर्नुहोस् त, यो पोइन्टलाई यति मात्रै अंश हेरियो भने यो त कर्भ जस्तो भएन, यो चाहिँ एउटा प्लेन लाइन जस्तो भयो। हो, यसरी नै हामीले चाहिँ यसरी सानसानो चिराहरू बनाइयो यसरी होइन, काँक्रो काटे यसरी बिचबाट काटिन्छ नि, त्यसरी sir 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 काटियो। काटेर राखे पछाडि त्यसलाई चाहिँ हामीले कुनैलाई चाहिँ यसरी र कुनैलाई चाहिँ यसरी मिलाएर राखियो के, यसरी कुनै यस्तो छ कुनै यस्तो छ होइन, यसरी नै मिलाएर राखियो, यसरी नै मिलाएर राखियो है। अनि अब यो भाग हेर्नुहोस् है, यसको यो वाला भाग र यो वाला भाग अनि फेरि यो वाला भाग, यो वाला भाग यस्तै यसरी राख, यो त अलि मिलेन छ, कुनै यस्तरी अनि यस्तरी अनि यस्तरी अनि फेरि तलबाट अनि फेरि माथिबाट यस्तरी यसरी राखिएको थियो। र यो भाग प्लस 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 यो तलको भाग, यिनीहरू भनेको चाहिँ के हुन्थ्यो त, यो भनेको माथिको प्लस तलको, यो भाग प्लस यो भाग भनेको चाहिँ पुरा हाम्रो के थियो, सर्कमफेरेन्स थियो। र यो टुक्रा छ नि, यो टुक्रा भनेको चाहिँ कहाँदेखि कहाँसम्मको लेन्थ हो त, यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थ हो, जुनलाई हामीले रेडियस पनि भनिन्छ। भने पछाडि यसमा के देखियो, यो भनेको रेडियस रहेछ, यतापट्टिको पनि रेडियस रहेछ भने जस्तो देखियो। त्यसले रेक्टेङ्गलको एउटा सेप लिएको थियो है। र यो यसरी सानो सानो मसिनो पिसेस, अब त्यो मैले यहाँ देखाउन पनि अब अलिकति बाहिरबाट यसो भूमिका देखाउने त हो, ठ्याक्कै एक्ज्याक्ट चाहिँ अब त्यो त्यति सानो बनाउन सकिँदैन है। यसरी चाहिँ एउटा रेक्टेङ्गलको फर्म दिइएको थियो, जसमा चाहिँ यो माथिको भाग र तलको भाग भनेको टोटलमा आर थियो, के अरे यो भनेको ऊ के भन्छ त्यसलाई, यत्तेरिका त्यो के सर्कमफेरेन्स थियो है, सर्कमफेरेन्स थियो। अनि यो भाग भनेको चाहिँ त्यसको रेडियस थियो। र हामीलाई के थाहा छ त, हामीलाई कुनै पनि चिजको रेक्टेङ्गलको है, रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला भनेको लेन्थ टाइम्स ब्रेथ हो। अब यो लेन्थ मात्रै भनेको यतापट्टि मात्रै भनेको 1/2 टाइम्स यो भनेको 2 पाई आर, 1/2 टाइम्स 2 पाई आर हुन गयो, यो भनेको आर भयो, 2 र 2 क्यान्सल, पाई आर भयो यसको तलपट्टिको लेन्थ, र यो भयो के त यसको रेडियस। अनि लेन्थ टाइम्स ब्रेथ गर्दाखेरि आयो एरियाको लागि नयाँ फर्मुला। त्यो दिनदेखि चाहिँ हामीले एरियाको लागि फर्मुला लेख्न सुरु गरेको हो सर्कलको। र एरिया भनेको यो भयो है, पाई आर स्क्वायर, त्यो दिनदेखि बसेको है यो चिज। यसलाई चाहिँ तपाईँहरूले यस्तो पनि लेख्न सक्नुहुन्छ, पाई डी बाई टूको होल स्क्वायर, जुनलाई मिलाएर हामीले बजारमा चाहिँ बाई फोर स्क्वायर पनि लेख्ने चलन छ है। ल, यही हो एरिया र पेरिमिटरको कुरा। अब यसको केही इक्जाम्पलहरू हेरौँ, बेसिक इक्जाम्पलहरू छ तपाईँहरूले यहाँ पढ्नुपर्ने कुराहरू। अब जस्तै यहाँ इक्जाम्पलमा के भनेको छ भन्दाखेरि, if the radius of a circle is 3.5 centimeter, find perimeter र एरिया। त्यही त हो नि, अब एरिया र पेरिमिटर त निकाल्न भन्छ नि, पढाएकै त्यही छ त। ल, अब पेरिमिटर भनेको के हो? सर्कलको पेरिमिटर भनेको चाहिँ सर्कमफेरेन्स हो। ल, perimeter equals to circumference equals to, ल फर्मुला हामीलाई यहाँ के दिएको छ? रेडियस दिएको छ। रेडियसवाला फर्मुला याद गर्नु पर्यो। के थियो, के थियो, के थियो, के थियो, के थियो? 2 पाई आर थियो। ल, 2 पाई आर चाहिँ हाम्रो भयो। अब हेर्नुहोस् त, 2 पाईको भ्याल्यु 22/7 टाइम्स आरको भ्याल्यु 3.5। मैले अघि यसलाई डेसिमल फर्ममा लेखिदिएको थिएँ होला सायद, यसको चाहिँ खास यो है, यसको एक्ज्याक्ट रेसियो भनेको चाहिँ 22/7को फर्ममा थियो। ल, 3.5 टाइम्स 2 भनेको 7 भयो, टाइम्स 22/7, 7 र 7 उड्यो, बाँकी रह्यो 22। अब यस मिटरमा दिएको छ कि केमा दिएको छ? सेन्टिमिटरमा। यो युनिट लेख्न चाहिँ बिर्सिनु भएन है। ल, अब हाम्रो अर्को कुरा के को छ?
एरियाको। एरिया भनेको के हो? पाई आर स्क्वायर। पाई भनेको 22/7 अनि 3.5 को होल स्क्वायर। यो भनेको कति आयो? यो भनेको चाहिँ 3.5 को होल स्क्वायर भनेको 22 by 7 into 12.25। यो भनेको कति आयो? 22 by 7 into 12.25 भनेको आउने रहेछ 38.5 सेन्टिमिटरमा थियो, सेन्टिमिटर स्क्वायर लेख्न छुटाउनु भएन है। ल, युनिट चाहिँ लेख्नुपर्छ है। ल, अब अर्को क्वेसन छ। क्वेसन अर्को पनि के हो यो? कडा छ त क्वेसन त। When a boy completes 5 rounds, 5 फन्का घुमिसकेको रहेछ, around a circle, circular pond रहेछ है। He covers a distance of 1100 meter. Find the perimeter of the pond. यो भयो एउटा कुरा। अर्को चाहिँ के सोधेको छ? Find the diameter of the pond. यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि कुनै एउटा सर्कुलर पोखरी, सर्कुलर पोन्ड हो है, पोन्ड पोखरी उही त भन्ने कुरा। ल, एउटा हामीसँग सर्कुलर पोखरी रहेछ। यो पोखरीमा चाहिँ अलिकति तल ल्याउँ होला यसलाई। एउटा कुनै पोखरी रहेछ हामीसँग, अनि यहाँनिर चाहिँ अब एउटा बोई भनेको छ, एउटा बच्चा चाहिँ रहेछ है। यो बच्चाले चाहिँ 5 चक्कर लगाइरहेको रहेछ, यसरी पुरै घुमेर के है, घुम्दै आउँदै फेरि यहाँ बस्दै फेरि घुम्दै अनि फेरि आएर बस्दै फेरि घुम्दै फेरि बस्दै गरेर उसले चाहिँ 5 चक्कर चाहिँ लगाएको रहेछ। र टोटल 5 चक्कर लगाउने बेलामा उसले कभर गरेको डिस्टेन्स भनेको कति थियो? 1100 मिटर। अब हेर्नुहोस् है, यसले भन्न खोजेको चाहिँ एक चक्कर लाग्यो, एक चक्कर लाग्यो, यहाँ आएर बस्यो, फेरि अर्को चक्कर लगाउन गयो, कुद्यो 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 पुरै कुद्यो, फेरि आएर बस्यो, अर्को चक्कर लगायो, फेरि आएर बस्यो, अझै अर्को चक्कर लगायो, फेरि पनि आएर बस्यो, अनि अझै एक त म अब लास्टको त म त लगाउनै पर्छ भनेर फेरि एक चक्कर लगायो, आएर बस्यो, 5 चक्कर लगायो। अब क्वेसनले के भनेको छ? सुरुमा उसले हेर्नुहोस् है, एक चक्कर येल्लोवाला एक चक्कर लगायो, प्लस अर्को चक्कर पनि लगायो, प्लस अझै अर्को चक्कर पनि लगायो, अर्को मैले योवाला, प्लस अझै अर्को चक्कर लगायो, अनि त्यस पछाडि फेरि एक चक्कर प्लस एक चक्कर लगायो। 5 चक्कर लगाउँदा उसले 1100 मिटर चाहिँ कुदेको थियो। हेर्नुहोस् है, यहाँनिर एउटा फुल चक्कर भनेको एक सर्कमफेरेन्स घुम्नु हो, भनेको यसले एक सर्कमफेरेन्स दिन्छ, यसले एक सर्कमफेरेन्स दिन्छ, यसले एक सर्कमफेरेन्स दिन्छ, यसले एक सर्कमफेरेन्स दिन्छ, यसले एक सर्कमफेरेन्स दिन्छ। यो भनेको 11 मिटर भयो, 1100 मिटर। भनेपछि 5 सर्कमफेरेन्स घुम्दा उसले 1100 मिटर लगाउँछ भने उसको सर्कमफेरेन्स भनेको कति हुने भयो? Circumference equals to 100 by 5, 1100 by 5 meter। यो भनेको 5 55, 55 त होला नि होइन, कि 55 होइन, 5 20 220, 220 चाहिँ होला है, 220, 220, 220 मिटर। उसको पेरिमिटर भनेको चाहिँ 220 रहेछ भनेर यसरी निकाल्न सकिन्छ। अब एक्जाममा यसरी नै लेख्ने कुरो त हुँदैन। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब यसमा चाहिँ युनिटरी मेथडले है, मैले बुझाउनुको लागि मात्रै यस्तो गरेको हो, युनिटरी मेथडबाट चाहिँ यसलाई सल्भ गर्ने हो। यसको लागि चाहिँ हामीले he covers 11 होइन, in 5 rounds he covers 1100 meter हो भने इन 1 राउन्ड 5 राउन्डमा 1100 कभर गर्छ भने he covers 1100 by 5 meter। यो भनेको 220 मिटर। एक राउन्डमा 220 मिटर कभर गर्छ भने यसको सर्कमफेरेन्स भनेको पनि त्यही हुनु पर्यो है। सर्कमफेरेन्स अफ पोन्ड भनेको कति रहेछ त? अथवा यसलाई पेरिमिटर अफ पोन्ड भन्दा पनि हुन्छ। यो भनेको 220 मिटर चाहिँ रहेछ। यो भयो है। ल, अर्को के छ? Diameter of pond. We know, हामीलाई के थाहा छ त? सर्कमफेरेन्स भनेको पाइ डी हो, अथवा सर्कमफेरेन्सको भ्यालु त 220 निकालेको छौँ, पाइ भनेको 22 by 7 into डीको भ्यालु पत्ता लगाउनु पर्नेछ। यो 7 यता गयो, यो भनेको 7 times 220 is equals to 22 into D। अब यो 22 चाहिँ तल क्रस मल्टिप्लाई गराइयो भने D equals to 7 times 220 by 22, यो times 10 is equals to 70। र यहाँनिर के छ त? युनिट मिटर छ भने पछाडि मिटर एन्सर यसरी लेख्ने है। ल, डायमिटरको कुरा पनि भयो। ल, यसरी हामीले जेनरल्ली पेरिमिटर र केही चिजको डायमिटरहरूको चाहिँ रिलेसनहरू यसरी निकाल्न सकिन्छ। आज हामीले अब बेसिक कुराहरू पढ्यौँ है, यसको यो एरिया अफ सर्कल र पेरिमिटर अफ सर्कलको बारेमा। योभन्दा नेक्स्ट सिरिजमा हामी अरू नै इक्जाम्पलहरू कभर गर्नेछौँ, जुन चाहिँ तपाईँहरूलाई बिएलईमा सोधिनेछ है। ल, आज हामी यति नै गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब के हुन्छ त भनिहालेँ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला। यदि तपाईँहरूले यो भिडियो मात्रै हेर्नुभएको छ भने म्याथको सबै कोर्सको नै, म्याथको मात्रै नभएर सबै तपाईँहरूको बिएलईको हरेक सब्जेक्टको चाहिँ हामीले भिडियोहरू बनाएर चाहिँ प्लेलिस्टमा राखेका छौँ। प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ है। प्लेलिस्टमा गएर त्यहाँनिर हेर्नुहोस्, त्यहाँ क्लास 7, 8, 9 भन्ने एउटा छुट्टै छ, सेक्सन छ, त्यसमा चाहिँ प्लेलिस्टमा खोज्नुहोस् आफ्नो विषय, अनि त्यो चेक गरेर पढ्न सक्नुहुन्छ, साथीहरूलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ है। र लाइक कमेन्ट त तपाईँहरूले गरिराख्नुहुन्छ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।